प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई हराएर देखाउन एमाले नेता महेश बस्नेतलाई चुनौती दिएका छन्। शुक्रबार बिहान नेता बस्नेतको निर्वाचन क्षेत्रमा पर्ने भक्तपुरको कटुन्जेमा पार्टीका वडा अधिवेशनमा उद्घाटन गर्दै देउवाले भक्तपुरका आफ्ना पार्टीका जिल्ला सभापति दुर्लभ थापालाई आगामी निर्वाचनमा हराएर देखाउन चुनौती दिएका हुन्।
यहाँ महेश बस्नेतजीले मलाई चुनौती दियो भन्छ, तैँले दुर्लभ थापालाई हराएर देखाउनुहोस् भनेर उठाउनु छँदैछ। त्यस कारण चाहिँ उहाँले यसपालि दुर्लभ थापालाई हराएर देखाउनुहोस्।
प्रधानमन्त्री देउवाले कोरोनाको संकट भएकाले स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्दै पार्टीको महाधिवेशनमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई आह्वान गरेका छन्।
नेपालको संविधान अनुसार पनि यो संवैधानिक बाध्यता अनुसार पनि हामीले गर्नुपर्नेछ। किन कोभिडको बेलामा सबै ठाउँमा कोभिड फैलिएको बेला किन गर्यो भन्ने पनि मान्छेलाई पढायो होला, तर कोभिडको बावजुद पनि गर्नुपर्ने संवैधानिक बाध्यता छ। त्यसैले हामीले यो 18 गतेको वडा अधिवेशन सुरु गर्नु एकदम बाध्य छ पार्टी। त्यसैले सबै साथीभाइहरूलाई उत्साहका साथ, तर कोभिडको जो प्रोटोकल छ, कोभिडको डिस्ट्यान्सिङ, टाढा बस्ने सबै कुरा छ, यसको ध्यान दिएर तपाईँहरू सबै यसमा उत्साहका साथ भाग लिनुहोला। यो पार्टीलाई सशक्त पार्टी बनाएर आगामी निर्वाचनमा आफ्नो बहुमत प्राप्त गर्न सक्ने पार्टी बनाउनु छ।
उनले सकेसम्म सर्वसम्मति नै नेतृत्व चयन गर्ने बाटोमा लाग्नुपर्नेमा पनि जोड दिए।